नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। आफू बसेको स्थानकी देवीको पूजा गर्नु नै स्वस्थानी पूजा हो। स्वस्थान अर्थात् आफ्नो आत्मामा सम्पर्कको अभ्यास गर्नुलाई स्वस्थानी भनिएको विश्वास पनि छ। सञ्जिताको स्वस्थानी पूजा, विद्यार्थीलाई कुटपिट। पुस शुक्ल पूर्णिमादेखि सुरु भएको एक महिने स्वस्थानी व्रत सोमबार बिहान फुलपाती विसर्जन गरी समापन भएको छ। नयाँ पुस्ताका बालबालिका पनि हाम्रो मौलिक परम्पराबाट टाढा छैनन्।
काठमाडौँको उत्तरपूर्वी भागमा बगिरहेको साली नदी स्वस्थानी पूजाको महत्त्वपूर्ण स्थल हो। पुस शुक्ल पूर्णिमादेखि सुरु हुने एक महिने स्वस्थानी व्रतमा यहाँ निकै ठूलो धार्मिक मेला लाग्छ। त्यही मेलाको अन्तिम दिनको भिडमा भेटिनुभयो 12 वर्षीया सञ्जिदा ढकाल। बिहान चाँडै उठेर नुहाएर चोखो लुगा लगाएर करिब 3 घण्टाको यात्रा गरेर सञ्जिदा यहाँ आउनुभएको हो।
म काभ्रेको रानीवनबाट यहाँ पूजा गर्न आएको, किनभने यो नदीमा पूजा गरेमा हामीहरू सबैलाई आफ्नै मनले मागेको कुरा पुरा हुन्छ भन्ने आशा सबैको मनमा भएकाले म पनि मन्दिरमा आएर केही मागौँ कि भनेर आएको।
सञ्जिदाले आफूले पूजा गर्ने सामग्री आमाको सहयोगले घरबाट नै तयार गरेर ल्याउनु भएको छ। भिडलाई पछ्याउँदै उहाँ सबैभन्दा पहिले गुमाको कुटीमा पुग्नुभयो। फूल अक्षताले पूजा गरी कुटी ढोग्नुभयो अनि नवराजको थान र पिपलमा पनि उसै गरी पूजा गर्नुभयो। त्यसपछि साली नदीको पानीले आफूलाई शुद्ध बनाई नदीमा पनि पूजा गर्नुभयो।
यो साल नदीको नदीमा म 3 पटक आइसकेको छु। यो नदी यहाँ आएकोले मलाई धेरै खुसी लाग्छ। म अब फेरि पनि यही साल नदीको मन्दिरमा आउन चाहन्छु।
स्वस्थानी व्रतले हिन्दू धर्ममा निकै ठूलो महत्त्व बोकेको छ। एक महिनाको अवधिमा स्वस्थानीको किताब पढिन्छ। यसमा समेटिएका कथाहरू नेपालका आफ्नै कथा हुन्। यी कथासँगै व्रत बसेमा चिताएको इच्छा पूरा हुन्छ भन्ने विश्वास छ।
स्वस्थानीको व्रत बसेको मानिसले आफूले चाहेको कुरा माग्ने, उसले चोखो गरेर व्रत मनबाट आफूले माग्यो भने सबै कुरा पुरा हुन्छ।
सञ्जिताले गरेको व्रत, पूजा र मनमा राखेको आस्थाले नयाँ पुस्ताको मनमा हाम्रो परम्पराप्रति रहेको प्रेम र सम्मानको प्रतिनिधित्व गरिरहेको छ।
शिक्षकले दण्डहीन ढङ्गबाट बच्चालाई तर्साएर होइन, रचनात्मक रूपमा पढाउनुपर्छ भनिए पनि व्यवहारमा भने लागू भएको छैन।
पूर्वी नवलपरासीको विनयी त्रिवेणी गाउँपालिका 5 भानुदय माध्यमिक विद्यालयको कक्षा 8मा पढ्ने 16 वर्षीय बालक रेजन खाम्सालाई विद्यालयका कम्प्युटर शिक्षक शिव केसीले माघ 14 गते गृहकार्य नगरेको भन्दै कुटपिट गरेको आरोप लगाइएको छ। घटना भएको एक हप्तापछि विद्यालय र पीडित पक्षबीच सहमति नभएपछि मात्रै घटना बाहिरिएको हो।
आफू स्कुल नआई पनि पिटाइ खान पर्दाखेरि उसलाई चित्त नबुझेर सर कहिलेको होमवर्क हो र भन्दाखेरि औँसी पूर्णिमाको होमवर्क हो, तँलाई औँसी पूर्णिमा थाहा हुन्छ, तँलाई होमवर्क थाहा हुन्न भनेर उसलाई पनि झापड हानेछन्।
बिरामी भएर विद्यालय नगएका रेजनसँग माघ 14 गते विद्यालय नगएको दिनको गृहकार्य मागिएको थियो र नभएपछि शिक्षकले पिटेको बताइएको छ। चिकित्सकले रेजनको कानको जाली चर्केको र कानमा रगत जमेको हुँदा समस्या जटिल हुन सक्ने जनाइएका छन्। विद्यालयले गृहकार्यका विषयमा घटना भएको स्वीकार गरेको छ। रेजनको उपचार खर्च बेहोर्ने, कुटपिट गर्ने शिक्षकलाई बर्खास्त गर्ने लगायतका मागमा परिवारसँग सम्झौता गरिएको विद्यालयका प्रधानाध्यापक तेजप्रसाद भुसालले बताउनु भएको छ। विद्यालयबाट घर फर्किँदा छोरा रेजनको बायाँतर्फको कान सुन्निएको देखेपछि उपचारको लागि अस्पताल लगिएको थियो।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नु भएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। अहिलेलाई बाई।